एसएडी हुने भयो वाइट इन्फ्याक्ट चाहिँ। अब यो कहिलेकाहीँ एसएडी भनेको एसको मतलब सलिड, एको मतलब आर्टेरियल अक्लुजनमा हुने भयो, ईको मतलब एन्ड आर्टेरियलमा, अनि डीको मतलब डेन्स टिस्युमा हुने भयो। यसको ठ्याक्कै अपोजिट भनेको red infarct which occur in the venous end of loose, सलिडको मतलब लुजमा, एन्डको मतलब डिएल सर्कुलेसनमा, अनि टिस्यु डेन्सको मतलब which occur in the previous occlusion भएको एरियाहरूमा है। सो अर्को which is about the thrombosis. Thrombosis भनेको केही गरेर हाम्रो नर्मल के हुन्छ, ब्लड भेसलमै के भयो भन्दाखेरि हाम्रो थ्रोम्बोस बन्यो अथवा हाम्रो क्लट बन्यो अथवा हाम्रो हेमोडाइनामिक के भयो, हेमोस्ट्यासिस भयो होइन, हेमोस्ट्यासिक प्रोसेसहरू भयो जो चाहिँ हाम्रो ब्लड क्लट फर्म हुँदैछ इन अनइन्जर्ड टिस्यु भेसल्समा or thrombotic occlusion of a vessel in normal भेसलमा अथवा इन माइनर इन्जरीमा चाहिँ। What is thrombosis भन्दाखेरि थ्रोम्बोसिस भनेको हाम्रो इनएप्रोप्रिएट छ, inappropriate activation of hemostasis. Hemostasis यतिकै भयो। सो ब्लड कहिलेकाहीँ के गर्दा घाउ भयो, सो ब्लड भेसल के गरेर रप्चर भयो भने तिम्रो के हुन्छ, ब्लडहरूको लागि त्यो ब्लड कम गर्नको लागि त्यो ब्लडहरू बाहिर फ्लो धेरै नहोस्, हेमोरेज धेरै नहोस् भनेर हाम्रो गर्ने भनेको हेमोस्ट्यासिस प्रोसेस हो। सो it's inappropriate भनेको एक्टिभेट गर्नु पर्दैन थियो, यत्तिकै नै एक्टिभेट भयो होइन, जसले चाहिँ ब्लड क्लट फर्म गर्ने रहेछ in uninjured vessels or thrombotic occlusion, जो चाहिँ हाम्रो uninjured or thrombotic occlusion of a vessel minor injury पछि है त। एउटा भनेको नर्मलमा अर बेसिकली माइनर इन्जरीमा मात्रै अलिकति केही घाउ मात्रै बिस्तारै घाउमा मात्रै भयो भने त्यो ब्लड क्लट फर्म भयो, हेमोस्ट्याटिक प्रोसेस भयो भने त्यसलाई हामीले थ्रोम्बोसिस भन्छौँ। यसको अब प्याथोजेनेसिसमा के हुन्छ, हाम्रो भिर्को ट्रायड हुन्छ। सो तिनवटा मेन कुरा, एउटा भनेको हाम्रो ब्लड फ्लो के हो, सो यो हेरे एपिथेलियल छ, यो ब्लड भेसल छ, एउटा एपिथेलियलमा के गरेर इन्जरी भयो भने, अर्को भनेको ब्लड फ्लो यत्तिकै नराम्रो स्टाइलले गरेर एन्डोथेलियमहरू एक्टिभेट गर्यो भने, अर्को भनेको हाम्रो हाइपर कोगुलेटिभ भनेको कोगुलेसनहरू धेरै भयो भने है त। अब हेमोस्ट्यासिसको बारे अलिकति पढ्नुपर्छ, ओके, सो पछि भन्छु। अनि एन्डोथेलियम इन्जरी भनेको it's the most common खाले। सो एन्डोथेलियम इन्जरी भनेको it's a so first is the endothelium injury हुँदाखेरि, सो एन्डोथेलियम इन्जरी कसरी हुन्छ भन्दाखेरि तिम्रो केही गरेर बिपी के भयो, बिपी धेरै भयो अथवा हाम्रो ब्याक्टेरियाले गर्दाखेरि हुन्छ, टक्सिन रिलिज गर्छ, रेडिएसन भने युभी रे एक्सरेको कारणले हुने भयो, अर टर्बुलेन्ट ब्लड फ्लो भनेको ब्लड फ्लो के भयो, ब्लडको फ्लो के भयो नराम्रो भयो होइन, भनेको जिगज्याग भयो भने त्यसलाई हामी टर्बुलेन्ट फ्लो भन्छौँ। जसको कारणले गर्दाखेरि हाम्रो एन्डोथेलियमहरूमा के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ के हुन्छ, ब्लड भेसलको साइड साइडमा जहिले बुझ कि ब्लड फ्लोहरू जहिले सेन्ट्रलतिर यसरी ब्लड फ्लो गर्छ, के गरेर पेरिफेरीतिर धेरै प्रेसर दियो भने एन्डोथेलियमहरू के हुन्छ, एक्टिभेट हुने रहेछ। एन्डोथेलियम एक्टिभेट भएपछि हाम्रो के हुन्छ, केही गरेर हाम्रो ड्यामेज भयो एन्डोथेलियम भनेको एक्सपोज हुने भयो एन्डोथेलियम इसिएमहरू होइन। जसको कारणले गर्दाखेरि हाम्रो प्लेटलेटहरू होइन, सो हेरै बुझ कि के गरेर यहाँ हाम्रो एन्डोथेलियमहरू एक्सपोज भयो भने के हुन्छ त भन्दाखेरि first process which is the von Willebrand फ्याक्टरको expose हुन्छ, यसको भनेको सब एन्डोथेलियमहरू एक्सपोज हुन्छ। यसको कारणले गर्दाखेरि हाम्रो यो के हुन्छ, this blood flow or प्लेटलेटहरू direct over this area छ, प्लेटलेटहरू सब के बनाउँछ, प्लेटलेटकै प्राइमरी हेमोस्टेसिसमा के हुन्छ, प्लेटलेट एग्रिगेसन भयो, त्यसपछि एक्टिभेसन भयो होइन, अनि एक्युमुलेसन हुन्छ। ओके, सो एग्रिगेसन मतलब सब प्लेटलेटहरू एग्रिगेट गर्यो, एक्टिभेट भयो होइन, एक्युमुलेट भयो। ओके, सो यो बुझ कि प्लेटलेटहरूले कुनै फर्स्ट प्राइमरी हेमोस्टेसिस भनेको गर्ने भयो भनेको प्राइमरी हेमोस्टेसिसमा के भने प्लेटलेटहरू एडिसन गर्ने भयो। अब अर्को भनेको सेकेन्डरी हेमोस्टेसिस, सेकेन्डरी हेमोस्टेसिसमा के भन्ने भयो, टिस्यु फ्याक्टरहरू रिलिज गर्ने भयो होइन। त्यसको कारणले गर्दाखेरि हाम्रो एउटा के भन्यो, प्लाकबाट प्लग बन्ने भयो, प्लेटलेटबाट प्लेटलेट प्लग बन्ने भयो भने टिस्यु फ्याक्टरहरू अथवा हाम्रो क्लटिङ फ्याक्टरहरूको कारणले गर्दा के हुने भयो त, अब फिब्रिन बन्ने भयो। सो यो फिब्रिनहरू एक्टिभेट हुने भयो, जसको कारणले गर्दाखेरि क्लट बन्ने भयो। Clot is platelet plus fibrin. Okay, and अर्को जसको कारणले गर्दाखेरि हाम्रो थ्रोम्बाईहरू फर्म हुने रहेछ। ओके, सो अर्को भनेको ब्लड फ्लोहरू नराम्रो भयो भने which is abnormal blood फ्लोहरू।
So alteration in blood flow. अब यो ब्लड फ्लोहरू एबनर्मल भयो भने कसरी हुन्छ भन्दाखेरि एक त हाम्रो आर्टरीहरू के हो, डाइलेसन भयो भने यो आर्टरीहरू धेरै ठुलो भयो अथवा यहाँ हाम्रो सिकल सेल एनिमिया छ होइन। सिकल सेल भनेको यस्तो खालि एबनर्मल सिकल जस्तै सेपको एनिमिया हुन्छ। नर्मल एनिमियाको सर्फेस एरिया धेरै कम हुन्छ तर सिकल सेल एनिमियाको धेरै हुन्छ। पोलिसाइथेमिया भनेको हाम्रो आरबिसीको नम्बरहरू, ब्लड सेलको नम्बरहरू बढ्ने भयो होइन, जसको कारणले गर्दाखेरि ब्लड फ्लोहरू नर्मल एबनर्मल वेमा फ्लो गर्ने रहेछ, जसको कारणले गर्दाखेरि हाम्रो एन्डोथेलियमहरू एक्टिभेट भएकै कुरा प्रोकोगुलेन्ट हुन्छ, प्लाटलेटहरू एक्टिभेट हुन्छ, क्लटिङ फ्याक्टर बन्छ होइन, जसको कारणले थ्रोम्बाई फर्म हुने भयो। सो सबै मेन उद्देश्य भनेको थ्रोम्बस फर्म गर्ने, थ्रोम्बाई अर ब्लड क्लट फर्म गर्ने रहेछ। थ्रोम्बाई अर ब्लड क्लट फर्म गर्यो इन केमा भन्दाखेरि नर्मल कन्डिसनमा, that is the normal hemostasis प्रोसेसको कारणले गर्दाखेरि हाम्रो के हुने भयो त, इनएप्रोप्रिएट वेमा एक्टिभेट हुने भयो हाम्रो हेमोस्ट्यासिस प्रोसेस। सो त्यो भनेको हाम्रो के हो, त्यो भयो that is thrombosis. So अर्को भयो हाम्रो हाइपर कोगुलेबिलिटी। सो कोगुलेबिलिटी भनेको हाम्रो क्लटिङ फ्याक्टरहरू के हो, धेरै भयो भने हुने भयो। एउटा के भने एन्डोथेलियमहरू एक्टिभेसन भएको अर इन्जरीको कारणले गर्दाखेरि, अर्को हाम्रो ब्लड फ्लोहरू एबनर्मल भएको कारणले गर्दा, अर्को भनेको हाम्रो के हो which यहीँ भएको क्लटिङ फ्याक्टरहरू बढी भएको कारणले गर्दाखेरि। So it may be a primary or secondary. So primary and secondary is, secondary भनेको कुनै पनि लाइक तिम्रो हार्ट एट्याक भयो भने हुन्छ, अरू कुनै पनि तिमीले धेरै बेड रेस्ट गरेछ भने हुन्छ, अरू टिस्यु इन्जरीमा, अरू एट्रियल फिब्रिलेसन भने एट्रियाको ब्लड फ्लोहरू हार्ट रेटहरू बिग्रिनु होइन। अब which is प्राइमरीमा के हुन्छ त, प्राइमरी एमा हाम्रो कुनै पनि लाइक फ्याक्टरहरू लाइक फ्याक्टर के हो, factor 5 6 7 8 8, factor 9, factor 11 होइन, र fibrinogen which is factor 1, योहरू के हो के गरेर बढ्यो भने हुन्छ। अर बेसिकली फ्याक्टर 5 र प्रोथ्रोम्बिन which is factor 2 र फ्याक्टर 5को चाहिँ म्युटेसन भयो भने हुने भयो, अर यो चाहिँ इन्क्रिज भयो भने हुने भयो। हेर अर्को भनेको which is antithrombin 3, which is antithrombin 3 भनेको हाम्रो यसले चाहिँ के गर्छ, प्रोथ्रोम्बिनलाई के गर्छ, इनएक्टिभेट गर्ने रहेछ होइन। यो चाहिँ हाम्रो हेपारिनहरूले एक्टिभेट गर्थ्यो। सो प्रोटिन सी प्रोटिन एसलाई चाहिँ पनि इनएक्टिभेट गर्ने रहेछ हाम्रो क्लटिङ फ्याक्टर के केलाई भन्दाखेरि अब त्यसो त थाहा भएन, 5 र 7 हो कि है, यो 5 8 हो कि कति हो। सो जे होस् प्रोटिन सी र प्रोटिन एस भनेको इन्हिबिटरी हो। सो यो डेफिसियन्सी हुने भएन। सो सिम्पल भाषामा बुझ कि के भन्यो भन्दाखेरि 2 र 5मा के भयो, म्युटेसन भयो भनेको prothrombin and 5 factor 5 mutation भयो। अर्को भनेको फ्याक्टर के हो, त्यो चाहिँ हाइपर कोगुलेबिलिटीमा 8 9 12 र 1, ओके 8 9 8 9 11 र 1, ओके त्यो भनेको 8 पछि 9, 9 पछि 10, 11 र 1, ओके। जसको कारण भनेको टाइप र लोकेसन हेर अलिअलि कुन कुन आर्टरीहरू कमन हुन्छ त। कोरोनरी आर्टरी भनेको हाम्रो हार्टलाई सप्लाई गर्ने आर्टरी, सेरेब्रल भनेको हाम्रो सेरेब्रल भनेको which is supplying the brain, femoral भनेको लेगलाई, एनल भनेको किडनीलाई, मेसेन्ट्रिक भनेको हाम्रो मेसेन्ट्रिक अथवा हाम्रो इन्टेस्टाइनको हाम्रो लेयरलाई होइन सप्लाई गरेको कि। सो सबै आर्टरीमा हुने भयो। कार्डियक भनेको हाम्रो हार्टकै कुरा हुन्छ, हार्टको भल्भ्सहरू हुन्छ, एउटा भनेको लार्ज एउटा हुने भयो अथवा हार्टको च्याम्बरहरूमै थ्रम्बस बन्न सक्छ। कहाँ कहाँ हुन्छ त है त। अब लोवर लिम्ब हेर्दाखेरि भेनस थ्रम्बाई हेर्दाखेरि हाम्रो लोवर लिम्बमा अप्पर लिम्बमा हुने भयो, माथिको लिम्ब तलको लिम्ब। अर्को भनेको प्रोस्टेट प्लेक्सस, अब यो प्लेक्सस लिभर र के हुन्छ एक्सक्रेटरी सिस्टम इन्क्लुड हुने भयो। अब कहिलेकाहीँ थ्रोम्बोसिस हेर्दाखेरि हामीले यसमा मेन देख्ने भनेको के हो, लाइन अफ के हो, we call this a line of Zahn होइन। सो लाइन अफ जान भन्ने एउटा कुरा देख्ने रहेछ है त। So it's a important finding, line of Zahn is seen. So line of Zahn is what भन्दाखेरि यो चाहिँ हाम्रो व्हाइट कलर र लाइट र के हुन्छ डार्क कलरको एल्टरेसन पार्टमा देख्ने भयो। The pale color or the white color is due to platelet and fibrin, whereas the dark color is due to the red color को हो के। सो यो पनि हाम्रो दुईटा हुन्छ, आर्टरी थ्रोम्बाई र भेनस थ्रोम्बाई अघि नै भनेको थियो। भेन भनेको यो हुन्छ। अब आर्टरी भनेको मेन मेन अर्गनहरू गर्ने भयो, लाइक ब्रेन, हार्टको सप्लाई गर्ने आर्टरीहरू, किडनी, इन्टेस्टाइनलाई सप्लाई गर्ने हुन्छ। र लाइन अफ जान भनेको हाम्रो we see here is a alternate pathway देख्ने रहेछ डार्क र लाइट ब्यान्डको। अर्को fate of thrombosis is important. अब फेट अफ थ्रोम्बोसिस भन्दाखेरि थ्रोम्बोसिसहरू अब के के हुनसक्छ त भन्ने भयो होइन। सो सी here nicely कि के के हुनसक्छ त होइन थ्रोम्बोसिसको? सो हेरे, सबसे फर्स्टमा यो if this is a thrombus बनेको थियो अथवा हाम्रो यहाँ के भन्थ्यो, प्लाटलेटको क्लट बनेको थियो र हेमोस्ट्यासिस प्रोसेस भएर के बनेको थियो, हाम्रो थ्रोम्बोस बनेको थियो र ब्लड क्लट बनेको थियो होइन। जसको कारणले गर्दाखेरि यो चाहिँ अब के हुनसक्छ त भन्दाखेरि हाम्रो सबसे फर्स्ट is the propagation भनेको यो के हो? प्रोपोगेसनको मतलब के हुन्छ? यो धेरै ठुलो भएर यसले के गर्छ, ब्लड भेसलहरूलाई रप्चर गर्नु सक्यो भनेको प्रोपोगेसन। एम्बोलिजम भनेको यो सानो भएर यो के हुन्छ, सेपरेट भएर हाम्रो ब्लड भेसलमै फ्लो गऱ्यो भने त्यसलाई हामीले एम्बोलिजम भन्छौँ। डिजोल्युसन भनेको यो अब पछि के हट्दै गयो अरे, ओके, डिजल्भ हुँदै गयो अरे। अर्गनाइजेसन रिकनाइजेसन भनेको यसमा चाहिँ के हुने भयो त, अब इन्फ्लेमेसनहरू हुने भयो अरे होइन, भेसल्स वालहरू थिकन हुने भयो, तिनीहरू हुने भयो। ओके, अब अर्को पनि हाम्रो embolism, and the embolism is the last chapter to be taught. What is embolism भन्दाखेरि एम्बोलिजम भनेको अघि बनेको जुन चाहिँ जे जे कुरा थियो, like intravascular solid, liquid or gases मेटेरियलहरू चाहिँ डिट्याच भएर के हुन्छ, ब्लडबाट क्यारी गर्ने रहेछ from the site of origin. So यो के हुन्छ, साइट अफ ओरिजिन भनेको यो ठाउँबाट लगेर अर्को ठाउँमा लग्यो। सो अर्को ठाउँ भनेको अर्को जुन पनि ठाउँमा ब्लडबाट लग्ने भयो भने त्यसलाई हामीले एम्बोली भन्छौँ। ओके, एम्बोली भनेकै थ्रोम्बोसै रहेछ। थ्रोम्बोसहरू नै डिट्याच भयो भने होइन, के हुन्छ, त्यो ब्लडबाटै फ्लो गर्ने रहेछ, ब्लड फ्लोसँगै फ्लो गर्ने भयो र डिफ्रेन्ट अर्ग्यानहरूमा डिपोजिट हुने भयो from the point of origin. अब it may be like, अब यो टाइप त त्यस्तो विधि छैन। अब most important one is the thromboembolism. यसमा पल्मोनरी एम्बोलिजम र सिस्टमिक एम्बोलिजम अलिअलि हेरेर जाउँ। अब यो भनेको मतलब के हो, कहिलेकाहीँ फ्याट एम्बोलिजममा चाहिन्छ र। अब पल्मोनरी एम्बोलिजम भनेको लङ्समा देख्ने भएर लङ्समा कसरी भयो त भन्दाखेरि we have here is a veins, all the blood in the veins is directed to a केमा त भन्दाखेरि टु अ राइट एट्रियममा। राइट एट्रियमबाट blood it goes to a left केमा, ए राइट केमा, भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलबाट blood it goes to a pulmonary के हुन्छ, आर्टरीमा हुँदै जाने भयो। So whenever we have here is a vein is involve and the lower लिम्बको van involve हुन्छ, त्यो भनेको हाम्रो डिप भेन थ्रोम्बाई भने। So that veins is basically broken down into a fragment and it's carried out by a venous channel to a right के हुन्छ, side of the vein or right atrium, and that right atrium it goes to right ventricle, and the right ventricle is goes to a pulmonary artery, and it may occlude the pulmonary artery if the size is larger. भनेको depending upon the size it may like occlude the different things like the pulmonary artery or the pulmonary artery bifurcation or the small branching artery, it may occlude, and the embolus that may also enter to the systemic circulation, which is called as the paradoxical embolism. Yeah. So जुनै पनि पल्मोनरी एम्बोलिजममा the veins are involve and that also the lower लिम्बको भेन्सहरूमा हुने भयो, किनकि डिप भेन थ्रोम्बाई भनेको हाम्रो लोवर लिम्बकोमा भएको थ्रोम्बाई रहेछ। थ्रोम्बाईहरू लेगमा किन धेरै हुन्छ भन्दाखेरि तिमीहरूलाई केही गरेर हेर, सबसे धेरै ग्राभिटी लाग्ने।